को रगत मागेको भने म जस्ता युवाहरू हामी सयौं मात्रामा रगत बगाउन तयार छौँ। तोडफोड गर्नु परेको खण्डमा यदि हामीले निषेधाज्ञा तोडेर हामी अगाडि बढ्नु त मैले पनि भोट हालेर पठाएका प्रतिनिधिहरू मान्य मन्त्री हुनुहुन्छ। अहिलेको सरकारमा नेपाली काङ्ग्रेस पनि इन्भल्भ छ। त मलाई लाग्छ आज हामी पश्चातापमा छौँ। अहिलेको यो आन्दोलनले विद्यार्थीहरूलाई पनि फाइदा छ। आन्दोलन कहिले चाहिँ सक्ने भन्ने यो सरकारको हातमा छ। नेपाल सरकारका शिक्षा मन्त्रालय मार्फत हुने जुनसुकै कार्यक्रममा हामी इन्भल्भ छौँ, बहिष्कार गरेका छौँ। नेपालमा अग्रगामी शिक्षा ऐन लागू हुनुपर्दछ, शिक्षा ऐन चाहिन्छ भनेर त्यो एक सूत्रीय मात्रै माग हो हाम्रो। एक दिन सुन्नै पर्छ, यिनीहरू झुक्नै पर्छ।
16 दिनसम्म सुनेको छैनन्।
ठिक छ, 32 दिन अरू 16 दिन कुर्छौँ हामी। राज्य गैर जिम्मेवार हुँदा आज हामी चाहिँ कक्षा कोठामा पढाइरहनु पर्ने शिक्षक आज रोडमा केन्द्रित छौँ। अब विशेष गरी म नेपाल शिक्षक सङ्घ काठमाडौँको विशिष्ट सदस्य र हाल अहिले नेपाल शिक्षक महासङ्घद्वारा जुन आन्दोलन चलिरहेको छ, यो 20 गते यता चलिरहेको आन्दोलनको आन्दोलन परिचालन समितिको सदस्य र स्वयंसेवा परिचालन समितिको पनि सदस्य। अब तपाईँको प्रश्न साह्रै सान्दर्भिक छ। हामीले कक्षा कोठामा पढाइरहनु पर्ने शिक्षक आज रोडमा किन भन्ने सन्दर्भमा नेपाल शिक्षक महासङ्घले यो नेपाल सरकारलाई पटक पटक विशेष गरी 75, 78 र 80मा यो राज्यले नेपाल शिक्षक महासङ्घसँग गरेका जुन सम्झौता छन् त्यो सम्झौता अनुसारको नेपालमा शिक्षा ऐन एउटा शिक्षक कर्मचारी अथवा विद्यार्थी अभिभावक मैत्री अग्रगामी शिक्षा ऐन चाहियो भन्ने एक सूत्रीय मागका साथ हामी आज 16 दिन भयो माइतीघर मण्डलादेखि बानेश्वरको बीचमा हामीले आन्दोलन चर्काएको। यो राज्य जिम्मेवार भएन, राज्य गैर जिम्मेवार हुँदा आज हामी चाहिँ कक्षा कोठामा पढाइरहनु पर्ने शिक्षक आज रोडमा केन्द्रित छौँ।
शिक्षक रोडमा आउँदा विद्यार्थीले के सिक्ने शिक्षकबाट?
मलाई लाग्छ अहिलेको यो आन्दोलनले विद्यार्थीहरूलाई पनि फाइदा छ। नेपालमा अग्रगामी शिक्षा ऐन आयो भने जहाँ विद्यार्थीहरूलाई पनि फाइदा हुने टाइपको शिक्षा ऐन माग गरेका हौँ हामीले।
के छ विद्यार्थीलाई फाइदा हुने?
विशेष गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछि आइसकेपछि हाम्रो शिक्षामा पनि अग्रगामी शिक्षा ऐन चाहिने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अनुसारको शिक्षा ऐन चाहिने हो, हालसम्म छैन। त्यसैले त्यो आयो भने नेपालका सामुदायिक विद्यालय, नेपालका सार्वजनिक विद्यालयहरूमा असाध्यै ठुलो फाइदा हुने टाइपको अग्रगामी शिक्षा छ। त्यसैले विद्यार्थी, अभिभावक, यहाँका चाहिँ शिक्षक कर्मचारीहरूलाई फाइदा हुने टाइपको शिक्षा ऐन चाहिँ माग गरेका हौँ हामीले।
16 दिन भयो तपाईँहरू आन्दोलन गर्न थाल्नु भएको, कहिलेसम्म त हो यो आन्दोलन?
हजुर, 16 दिन यो आन्दोलन अनिश्चित हो। यो आन्दोलन जुन दिन यो आन्दोलन कहिले चाहिँ सक्ने भन्ने यो सरकारको हातमा छ। यो अहिलेको वर्तमान सरकार जो एमाले र काङ्ग्रेस मिलेर दुई तिहाईको सरकार छ, सायद दुई तिहाईको दम्ब हो या के हो, 4 लाख शिक्षक कर्मचारीहरू आज रोडमा हुँदा अथवा 4 लाख शिक्षक कर्मचारीहरूको मुख्य माग र मुद्दालाई व्यवस्था गरेर आज 16औं दिनसम्म हामी रोडमै छौँ। यो राज्यको गैर जिम्मेवारपन हो।
त्यही त, अब कहिलेसम्म त यो आन्दोलन?
यो अनिश्चितकाल, यो हामीले अग्रगामी शिक्षा ऐन
तपाईँहरूको यो आन्दोलन अब भनेको यो समय भनेको विद्यार्थीहरू भर्ना हुने समय, नयाँ पठन पाठनका लागि विद्यार्थीहरूले भर्ना हुने समय, 12को एक्जाम आइरहेको छ, मुख्यमा छ 12को एक्जाम।
हो
हजुरहरूको आन्दोलनले न 12को एक्जाम विद्यार्थीहरू उता आफ्नो एक्जामको ठेगान छैन, नयाँ विद्यार्थीहरू कहिलेबाट पढ्न जान पाउने भन्ने उहाँहरूको भनौँ न समय सुनिश्चित छैन।
छैन।
अब यो आन्दोलनले तपाईँ आफै भन्दै हुनुहुन्छ विद्यार्थीलाई फाइदा छ भनेर भन्दै हुनुहुन्छ, यही त विद्यार्थीले पढ्न नपाउनु विद्यार्थीलाई फाइदाको कुरा हो।
अहिले यो पढ्ने समय होइन विद्यार्थीलाई। अहिले हाम्रो भनेको मुख्यतया भर्नाको अभियान हो।
एक्जाम 12को एक्जाम नजिकै छ भने विद्यार्थीको पढ्ने समय होइन यो।
भर्ना 12 को इक्जाम हो, 12 को इक्जाम यही 11 गतेदेखि तोकेको थियो शिक्षा मन्त्रालयले। तर हामी नेपाल सरकारका शिक्षा मन्त्रालय मार्फत हुने जुनसुकै कार्यक्रममा हामी इन्भल्भ छौँ, बहिष्कार गरेका छौँ, सम्पूर्ण भर्ना अभियान रोकेका छौँ। अहिले मुख्यतया भर्ना अभियानको समय हो र एसीको कपीको चेक गर्ने समय हो र 12 को इक्जाम हो। हामीले हाम्रो माग मुद्दा सुन्दैन भने हामी जिम्मेवार छौँ, तर यो राज्यले यो जुन हामीलाई जुन भनौँ न जुन गर्नुपर्ने एउटा सम्मान हो अथवा जुन हाम्रा माग मुद्दा सुन्नुपर्ने हो, त्यसैले गैर जिम्मेवार राज्य भएको कारणले गर्दा हामी शिक्षक कर्मचारीहरूले होइन, यो राज्यले नै जिम्मा लिनुपर्छ भन्ने हाम्रो ठम्याइ हो।
तपाईँहरूको माग के हो?
हाम्रो माग अग्रगामी शिक्षा ऐन जारी हुनु पर्यो। 75, 78 र 80 मा जुन सम्झौता गरेको छ यो राज्यले, त्यो राज्यले सम्झौता गरे अनुसारका बुँदाहरू त्यसमा राखेर नेपालमा अग्रगामी शिक्षा ऐन लागू हुनुपर्दछ, शिक्षा ऐन चाहिन्छ भनेर त्यो एक सूत्रीय मात्रै माग हो हाम्रो कि अग्रगामी शिक्षा ऐन एक दिन सुन्नै पर्छ, यिनीहरू झुक्नै पर्छ।
16 दिनसम्म सुनेको छैनन्।
ठिक छ, 32 दिन अरू 16 दिन कुर्छौँ हामी, कुर्छौँ, धैर्य शालीन तरिकाले हामीले आन्दोलन गर्छौँ। होइन, यो सरकारले, यो राज्यले यो शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर भनेर शिक्षा ऐन जारी गर्नको लागि दुई चारजना शहीद मागेको, दुई चारजना को रगत मागेको भने म जस्ता युवाहरू हामी सयौं मात्रामा रगत बगाउन तयार छौँ, तर हामी चाहिँ रोडबाट ब्याक फर्किँदैन।
भनेपछि यो देशले, यो सरकारले शिक्षा ऐनलाई पास गर्नको लागि तपाईँहरूको रगत खोज्छ भने तपाईँ रगत चढाउन तयार हुनुहुन्छ।
हजुर, यदि खोज्छ भने हामी चढाउन तयार छौँ। म जस्ता सयौं युवाहरू हामी यदि तोडफोड गर्नु परेको खण्डमा, यदि हामीले निषेधाज्ञा तोडेर हामी अगाडि बढ्नु परेको खण्डमा म जस्ता सयौं युवा तयार छौँ हामी। तर हामी नेपाली शिक्षक हौँ। नेपाली शिक्षकले सभ्य, संयम, शालीन तरिकाले चाहिँ यी राजनीतिक दलहरूलाई पाठ सिकाउनु पर्छ भनेर हामीले यत्रो सङ्ख्यामा चाहिँ रोडमा भनौँ न जनलहर उर्लिराख्दा पनि न त्यहाँ एउटा फोहोर भेटाउनुहुन्छ, न दायाँ बायाँका कुनै बोट बिरुवा मासिएको देख्नुहुन्छ, होइन, न त्यहाँ चाहिँ गएर हामीले सुरक्षाकर्मीहरूलाई अब भनौँ न ढुङ्गामुढा गरेको रेकर्ड छ, केही छैन। तर बिस्तारै राज्यले यो खोज्छ कि राज्यले त चाहेको यही छ। हामीले हिजोबाट आजको ऊ अनुसार यसो न हामीले के मूल्याङ्कन गरेका छौँ भने राज्यले त शिक्षकहरू निषेधाज्ञा तोड्न पाए, हामीले दमन गरेर चाँडो यिनीहरूलाई तहस नहस पार्थ्यौँ भन्ने सोचेको छ। तर हामी एकदमै धैर्य छौँ, शालीन तरिकाले हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ।
के लाग्छ, तपाईँ पनि एउटा काङ्ग्रेसकै निकटको शिक्षक सङ्गठनमा हुनुहुन्छ, तपाईँले भोट हालेर चुनाव जितेका मान्छेहरू त्यो तहमा हुन्छ, तपाईँको नियम सुनवाई गर्ने तहमा हुनुहुन्छ, तपाईँहरूको नियम सुनवाई भएको छैन।
हो हजुर, एकदमै एकदम छैन।
के लाग्छ तपाईँलाई मनमा चिन्ता लाग्छ अलिकति?
अब एकदमै एकदमै हामी हामी
अलिकति मैले जिताएको मान्छे यो ठाउँमा पुगेर मेरै काम गर्दैन भन्ने कतिको चिन्ता लाग्छ?
हामी अब मैले अरू घटकहरूले भन्न सक्दिनँ, तर म नेपाल शिक्षक सङ्घमा आबद्ध भएकोले मैले पनि कहीँ न कहीँ भोट हाल्नु परेको खण्डमा मैले पनि भोट हालेको अथवा मैले पनि भोट हालेर पठाएका प्रतिनिधिहरू मान्य मन्त्री हुनुहुन्छ। अहिलेको सरकारमा नेपाली काङ्ग्रेस पनि इन्भल्भ छ। त मलाई लाग्छ आज हामी पश्चातापमा छौँ। अब हामीले साँच्चै यिनीहरू गैर जिम्मेवार नै भएका हुन्, साँच्चै यिनीहरूले यही रवैया देखाउने हुन् भने हामीले सोच्न बाध्य हुन्छौँ। हामी 1 लाख नेपाल शिक्षक सङ्घका सदस्य छौँ। 1 लाखको पक्कै पनि एक एक अरू भोट थपिँदा त 2 देखि 5 लाख भोट त हामी शिक्षकमा छौँ। र म के दावा गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस स्थानीय त तल्लो निकायसम्म नेपाली काङ्ग्रेस जोगाइदिने भनेका नेपाल शिक्षक सङ्घका सदस्यहरू हुन्। यिनीहरू अहिले हामीलाई व्यवस्था गरिरहेका छन्। रोडमा 16 दिनसम्म हामी गर्दा पनि जिम्मेवार तरिकाले यो सरकारमा प्रस्तुत भइरहेका छैनन्। त्यसैले हामी उस्तै ताल परेको खण्डमा अब हामी हुन त कुनै राजनीतिक दलमा आबद्ध छैनौँ, तर हामी अब कहीँ न कतै यो कुरालाई पनि हामीले सोच्नुपर्ने बेला आएको छ। कहीँ न कतै हामीले यी कुरा सोचेर हामीले हाम्रा नेताहरूले बुझेनन्, समयमै सोचेनन् भने हामीले पनि सोच्नुपर्ने अवस्था आउन सक्छ। नेपाल शिक्षक सङ्घका यो 1 लाख सदस्यहरूले केही न केही सोच्नुपर्ने अवस्था आउन सक्छ।
तपाईँले सोच्नुपर्ने अवस्था भनेको के हो? केमा परिवर्तन हुन्छ?
हामीले यो नेपाल शिक्षक सङ्घको सबै सदस्य च्यातेर हामी स्वतन्त्र टिचर बन्न त सक्छौँ, स्वतन्त्र टिचर बन्न सक्छौँ। हामी कक्षा कोठामा 10 देखि 4 बजेसम्म हामीले कक्षा कोठामा पढाउने, बाँकी यिनीहरूलाई अहिले त दलले यी शिक्षकहरूलाई भोटका ब्याङ्कको रूपमा लिइरहेका छन्। यिनीहरूलाई पार्टी जोगाइदिने, यदि चुनाव आएको बेलामा अलिअलि आर्थिक सङ्कलन गरिदिने, होइन, यिनीहरूलाई भोट माग्न गाउँ गाउँ गइदिने, सङ्गठन जोगाइदिने, यी 4 लाख शिक्षक कर्मचारीहरू यी नेपालका दलका, यी कोही न कोही दलमा आबद्ध छन्। तर अहिले आएर अब नितान्त शिक्षक, हाम्रो शिक्षक बाहेक यी कोही पनि रहेनछन्। यी हिजो पनि थिएनन्, भोलि पनि हुँदैनन्, हाम्रा अहिले पनि छैनन्। त्यसैले अब शिक्षक, नितान्त शिक्षक बाहेक अरू यिनी कुनैमा आबद्ध नरहन पनि सक्छन्।
आम सञ्चार माध्यममा एउटा समाचार के आइरहेछ भन्नुहुन्छ भने सभामुखले अहिलेका यो शिक्षकहरूको माग पुरा गर्न इच्छा देखाएको छैन भन्ने पाराको प्रकारको समाचार आइरहेछ।
अवश्य पनि अहिलेका सभामुख, यो हाम्रो विशेष गरेर अहिलेको शिक्षा समितिका सभापति पनि छन् अमर थापा भन्ने, उहाँहरू पोजिटिभ हुनुहुन्न यो आन्दोलनप्रति। उहाँहरूले यो आन्दोलनलाई भड्काउने, यो आन्दोलनलाई हिंसातिर लिने टाइपका अभिव्यक्ति दिइराख्नु भएको छ। यहाँ असम्भव भन्ने केही पनि छैन। नेपालका राजनीतिक दललाई आफूलाई चाहिँदा रातारात कुनै संविधानमा, कुनै ऐनमा, कुनै नियममा नभएका कार्य गर्न हरकत यिनीहरूले गरेर आफ्नो स्वार्थ पूर्ति गर्छन्, त्यो हामीले देखिरहेका छौँ। तर नेपालका शिक्षक कर्मचारीहरूले जायज माग माग्दाखेरि आज 16 दिनसम्म पनि उहाँहरू सडकमा हुँदा, हामीहरू सडकमा हुँदा उहाँहरूले त्यति गर्नुभएको छैन। यसको कुनै न कुनै मूल्य कुनै न कुनै दिन चुकाउनुपर्छ, ठुलो मूल्य चुकाउनुपर्छ।
ठुलो मूल्य चुकाउनु।
हामीले कुनै यो हुनै नसक्ने माग राखेका छैनौँ, सक्ने माग नै राखेका छौँ। उहाँहरूले सम्झौता गरेका नै मागहरू हामीले माग गरेका हौँ। यसमा कुनै अनौठो, कुनै नहुनै सक्ने चाहिँ मागहरू छैनन्।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा मैले यो नेपाल शिक्षक महासङ्घले गरेको यो जुन आन्दोलन छ, यसको लागि नेपाल सरकार गम्भीर भइदिनु पर्यो। अझै नेपाल शिक्षक सङ्घको म प्रतिनिधि भएकोले, सदस्य भएकोले, नेपाली काङ्ग्रेसले पनि यो सरकारमा आबद्ध भएकोले नेपाली काङ्ग्रेसले गम्भीर रूपमा सोच्न चाहिँ जरुरी ठान्छु म। र चाँडोभन्दा चाँडो यो निकास निकालेर चाँडोभन्दा चाँडो यो सडकमा आएको शिक्षक महासङ्घको आन्दोलनमा उपस्थित हुनुभएका शिक्षक साथीहरूलाई तुरुन्त कक्षा कोठामा फर्काइनुपर्छ, विद्यालयमा फर्काइनुपर्छ भन्ने चाहन्छु।
समयको लागि धन्यवाद।
धन्यवाद।